इन्टरभ्यू हामी बेसिक क्वेसनदेखि सुरु गर्नेछौँ, जस्तै कि क्वेसन नम्बर 1 मा तपाईको नाम के हो? What is your name? अब नेपालीले इन्टरभ्यू लियो भने त अब तपाईले बुझ्न अलिकति टोन सजिलै होला, तर विदेशीले इन्टरभ्यू लियो भने विदेशीले भनेको कुरा अलिकति बुझ्न गाह्रो भएको हो कि जस्तो हुन सक्छ। त्यसको लागि यसमा विदेशीले कसरी बोल्छ त्यो टोन पनि मैले राखिदिएको छु। अब फर इक्जाम्पल तपाईले विदेशीले इन्टरभ्यू लियो भने यसरी सोध्छ,
What is your name?
विदेशीले बोलेको कहिलेकाहीँ सुरुमा अलिकति नबुझेको जस्तो हुन सक्छ, तर सुन्दै जानुभयो भने त्यस्तो नबुझ्ने त हुँदैन। र यसको उत्तरमा तपाईले मेरो नाम आकाश हो भनेर भन्नुहोला। My name is Akash. तपाईले अब यसमा पुरा नाम भन्न सक्नुहुन्छ आफ्नो। र क्वेसन नम्बर 2 मा सोधियो तपाईले, तपाई कति वर्षको हुनुहुन्छ? How old are you?
How old are you?
म 22 वर्षको भएँ। I am 22 years old. विदेशीले बोल्ने पनि सुरुमा अलिकति नबुझेको जस्तो हुन सक्छ, तर दुई तीनचोटि सुन्नुभयो भने विदेशीहरूले बोलेको पनि हामीले मजाले बुझ्न सक्छौँ। हाम्रो टोन र विदेशीको टोनमा कुनै कुनै शब्दमा थोरै फरक हुन्छ, तर बुझिन्छ मजाले। त्यस्तै गरी क्वेसन नम्बर 3 मा सोधियो तपाईलाई, तपाई किन पोर्चुगलमा काम गर्न चाहनुहुन्छ? यो क्वेसन इम्पोर्टेन्ट छ, तपाईले ध्यान दिएर हेर्नुहोला।
Why do you want to work in Portugal?
Why do you want to work in Portugal? म राम्रो अवसरका लागि र मेरो परिवारलाई सहयोग गर्न पोर्चुगलमा काम गर्न चाहन्छु। I want to work in Portugal for better opportunities and to support my family. अब तपाईले यसमा अब यो सबै भन्न गाह्रो लागेदेखि अथवा सम्झिन गाह्रो लागेदेखि I want to work in Portugal for better opportunities भन्न सक्नुहुन्छ, अथवा कहिलेकाहीँ अकमकियो अब के भनौँ के भनौँ भयो भने फर बेटर अपर्च्युनिटिज मात्र भन्नुभए पनि ठिकै हुन्छ, किनभने अब कहिलेकाहीँ केही नभन्नुभन्दा अकमकिनुभन्दा यति मात्र भन्नु पनि ठिकै हुन्छ, अथवा टु सपोर्ट my family मात्र पनि भन्नु सक्नुहुन्छ, अथवा I want to work in Portugal to support my family यसरी पनि भन्न सक्नुहुन्छ। टु सपोर्ट my family अर्थात् हामीले नेपालीमा भन्दाखेरि परिवार धान्नको लागि भन्छौँ हामीले, तर इङ्ग्लिसबाट ट्रान्सलेट गर्दाखेरि सपोर्ट भन्नाले अब सहयोग शब्द आउँछ, तर सहयोग भन्दा पनि हामीले अब बोलीचालीमा चाहिँ सहयोग भन्दा पनि परिवार धान्नलाई भन्छौँ हामीले। क्वेसन नम्बर 4 सोधियो तपाईँलाई, तपाईँ अहिले के काम गर्नुहुन्छ? What is your current job?
What is your current job?
अब यसको उत्तर यसरी दिनुहोला, म हाल प्लम्बरको रूपमा काम गर्दैछु। अब तपाईँले के काम गर्नुहुन्छ त्यो अनुसार भन्न सक्नुहुन्छ, प्लम्बरको ठाउँमा अरू के काम गर्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। इङ्ग्लिसमा I am currently working as plumber. I am currently working as plumber. अब क्वेसन नम्बर 5 सोधियो तपाईँलाई, के तपाईँ पोर्चुगिज बोल्न सक्नुहुन्छ?
Do you speak Portuguese?
Do you speak Portuguese? अर्थात् पोर्चुगलको भाषा। मानौ तपाईँले अब पोर्चुगिज भाषा आउँछ भनेदेखि, ठिकठिकै आउँछ, सामान्य आउँछ भनेदेखि म सामान्य पोर्चुगिज बोल्छु। I speak basic Portuguese. अथवा तपाईँलाई भाषा आउँदैन, सिक्दै हुनुहुन्छ भने म पोर्चुगिज सिक्दैछु। I am learning Portuguese. अथवा तपाईँले do you speak Portuguese नसोधिकन तपाईँले यस्तो सोधियो, तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ वा पोर्चुगिज बोल्नुहुन्छ? Do you speak English or Portuguese?
Do you speak English or Portuguese?
यदि मानौ तपाईँले अब सामान्य अङ्ग्रेजी आउँछ र पोर्चुगिज सिक्दै हुनुहुन्छ भने म सामान्य अङ्ग्रेजी बोल्छु र पोर्चुगिज सिक्दैछु। I speak basic English and I am learning Portuguese. I speak basic English and I am learning Portuguese. अथवा तपाईँलाई इङ्ग्लिस राम्रोसँगै आउँछ भने I speak English and I am learning Portuguese यसरी भन्न सक्नुहुन्छ। अथवा तपाईँलाई इङ्ग्लिस आउँछ र पोर्चुगिज सिक्दै हुनुहुन्छ भने I speak English and I am learning Portuguese. अथवा तपाईँले इङ्ग्लिस आउँछ र पोर्चुगिज पनि बेसिक आउँछ भने I speak English and I speak basic Portuguese यसरी पनि भन्न सक्नुहुन्छ। र तपाईँलाई यो एन्सर 2 र 3 को मैले नेपालीमा ट्रान्सलेसन राखेको छैन र तपाईँलाई यसको पनि ट्रान्सलेसन चाहिन्छ भने कमेन्ट गर्नुहोला, म ट्रान्सलेसन गरिदिन्छु। अब क्वेसन नम्बर 6 मा सोधियो, कामको अनुभवको बारेमा सोधियो तपाईँलाई, के तपाईँलाई कुनै कामको अनुभव छ? इङ्ग्लिसमा do you have any work experience? Do you have any work experience?
Do you have any work experience?
अब उत्तरमा, मसँग प्लम्बिङमा 5 वर्षको अनुभव छ। Yes, I have 5 years of experience in plumbing. Yes, I have 5 years of experience in plumbing. अब तपाईँको कुन काममा अनुभव छ, त्यो अनुसार भन्न सक्नुहुन्छ। र अब कुकिङमा अथवा ड्राइभिङमा अथवा सेक्युरिटीमा अथवा अरू कुनै काममा अनुभव छ भनेदेखि हाम्रो च्यानलमा भिडियोहरू छ त्यो सम्बन्धित, त्यो पनि एकचोटि चेक गर्न सक्नुहुन्छ एक्सपिरियन्सको बारेमा भन्नलाई। उत्तर त यस्तै हुन्छ, तर त्यसमा अलिकति बढी मैले राखिदिएको छु। र क्वेसन नम्बर 7 सोधियो तपाईँलाई, के तपाईँ पोर्चुगलमा कसैलाई चिन्नुहुन्छ? यो क्वेसन पनि आउन सक्छ कहिलेकाहीँ।
Do you know anyone in Portugal?
उत्तरमा अब तपाईँले चिन्नुहुन्न भने, म कसैलाई चिन्दिनँ। No, I don't know anyone. No, I don't know anyone. अर्को सोधिन सक्ने प्रश्न भनेको, के तपाईँ मेहनत गर्न तयार हुनुहुन्छ अथवा कडा परिश्रम गर्न तयार हुनुहुन्छ?
Are you willing to work hard?
Are you willing to work hard? उत्तरमा, म मेहनत गर्न तयार छु। Yes, I am ready to work hard. Yes, I am ready to work hard. Question number 9, के तपाईँ पोर्चुगलका नियम र कानुनहरू पालना गर्न तयार हुनुहुन्छ?
Are you ready to follow the rules and regulations of Portugal?
Are you ready to follow the rules and regulations of Portugal? अब यस्तो क्वेसन कहिलेकाहीँ सोधिहाल्यो भने यसरी उत्तर दिनुहोला, म सबै नियम र कानुनहरूको पालना गर्नेछु। Yes, I will follow all the rules and regulations. Yes, I will follow all the rules and regulations. त्यस्तै गरी क्वेसन नम्बर 10 मा तपाईँको स्वास्थ्यको बारेमा सोधियो, जस्तै कि के तपाईँलाई कुनै स्वास्थ्य समस्या छ?
Do you have any health issues?
Do you have any health issues? उत्तरमा, म स्वस्थ छु र कामको लागि फिट छु। No, I am healthy and fit for work. No, I am healthy and fit for work. अथवा तपाईँले "No, I am healthy" मात्र पनि भन्न सक्नुहुन्छ। तपाईँले पनि कुनै अन्तर्वार्ताको लागि तयारी गर्दै हुनुहुन्छ र इन्टरनेटमा भिडियो पाउनु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको लागि भिडियो बनाइदिनेछु।